नमस्ते। आज मेरो साथमा हुनुहुन्छ खस समावेशी राष्ट्रिय पार्टीका संस्थापक अध्यक्ष, खस क्षेत्रीय एकता समाजका अध्यक्ष तथा मुख्य अभियन्ता श्री युवराज कार्की। उहाँ राजनीतिक रूपबाट पनि सक्रिय हुनुहुन्छ। उहाँ खस समावेशी राष्ट्रिय पार्टीको स्थापना गरेर अहिले पार्टीलाई एकीकरण पश्चात समाजवादी पार्टी नेपालका केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ। उपाध्यक्षज्यू, यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
आज तपाईसँग विशेष गरेर कुरा गर्न चाहेको विषय चाहिँ यहाँले पार्टी नै स्थापना गरेर खस समुदाय, खस जाति आर्यभन्दा पृथक हुन्, भिन्न हुन् भनेर यहाँले जुन इस्टाब्लिस गर्नुभयो र अहिले यो अभियानकै क्रममा हुनुहुन्छ।
हजुर,
फेरमा रहेर आज छोटो कुराकानी गर्न गइरहेका छौँ। सबभन्दा पहिला खस र आर्य बीचमा किन र कसरी यो भिन्न छ, यसमा अलिकति प्रश्न बनाइदिन म अनुरोध गर्छु।
हस्, धन्यवाद। यो खस र आर्य भन्नु यिनीहरूको ओरिजिनदेखि यिनीहरूको कल्चर, यिनीहरूको भाषा, यिनीहरूको मूल्य मान्यता, रूप रङ सबै चिज नै फरक चिज हो। यिनीहरूको सामिप्यता जस्तो राई लिम्बू भनिन्छ नि, उनीहरूमा जति छ त्यति पनि होइन है।
हजुर हजुर
अब यसको नेपालको पहिलोचोटि इतिहास लेख्ने अट्किन्सनले पनि भनेका थिए, नेपालमा तीन जातिका मानिसहरू छन् भनेर।
हजुर
एउटा लाम्चो चेहरा भएको आर्य जाति, एउटा गोलो चेहरा भएको थेप्चो नाक भएको मङ्गोल जाति, र अर्को एउटा जाति छ जसको न थेप्चो नाक छ न चुच्चो नाक छ, I and big nose, बुझ्नु होइन, त्यसलाई नेपालीमा भन्दा घोक्रे नाक भएको, न लाम्चो चेहरा न यिनीहरूको चाहिँ गोलो चेहरा, ओभल चेहरा भएको खस जाति छ भनेर उनले उसको नेपालको हिस्ट्री लेख्दाखेरि त्यसरी लेखेका छन् है।
हजुर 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 हजुर
त्यसैले रूप रङमा फरक है।
हजुर
ओरिजिन भन्नुहुन्छ भने इरान इराकदेखि माइग्रेट हुँदै, त्यो पनि धेरै पहिले हजारौँ वर्ष आएको जाति, यो दक्षिण एसियामा आएको जाति आर्य हो भनेदेखि खसगिरी पर्वत है, यो उनीहरूभन्दा धेरै पश्चिमपट्टि पूर्वपट्टि त्यहाँ विकास भएको एउटा जाति जो करिब करिब यो दक्षिणी भूभाग, एसियाको यो दक्षिणी भूभाग यहाँ इन्टर गर्दासम्म सिन्धु नदीसम्म चाहिँ करिब करिब एउटै पाथमा आए।
हजुर हजुर अह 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 हजुर
तर सिन्धु नदीको खैबर भन्ज्याङबाट पास गर्दाखेरि चाहिँ उत्तर उत्तरतिर आएको जाति चाहिँ खस जाति हो।
हजुर हजुर
एउटै भन्ज्याङ भने चाहिँ खैबर भन्ज्याङ, खैबर भन्ज्याङै वास्तवमा खसबाट नाम रहन गएको।
ए हजुर हजुर
त्यहाँ आर्यहरू पहिले आएको भएदेखि त्यो भन्ज्याङको नाम चाहिँ आइवर भन्ज्याङ हुने थियो, बुझ्नु होइन।
ए ए हजुर हजुर हजुर
अब त्यसैले गर्दाखेरि यिनीहरूको ओरिजिन पनि अलग ठाउँमा, रूपरेखा पनि ठाउँमा, भाषा मूल्य मान्यता पनि अलग ठाउँमा भएको हुनाले यो प्राचीन जो इतिहासहरू छ, संस्कृतका साहित्यहरू, त्यहाँ पनि अलग जाति हो भनेर सबै उहरूमा भनिएको छ, बुझ्नु होइन।
हजुर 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 हजुर
त्यसरी जस्तो खस जातिलाई
हजुर
संस्कारबाट खसेका क्षेत्रीयहरू हुन्, संस्कारविहीन जातिहरू हुन्, अनि त्यो भनाइन्छ पाप योनिबाट जन्मेका जातिहरू हुन् है।
हजुर
यिनीहरू चाहिँ खसहरू भनेको चाहिँ तुच्छ हीन जाति हो, पापी जाति हो है।
हजुर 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 हजुर
यिनीहरू पनि आर्यहरूको जस्तै श्री हरिको चरणमा आयो भनेदेखि यिनीहरू पनि पापबाट मुक्त हुन्छन् भनेर धेरै ठाउँमा व्याख्या गरेको छ है।
हजुर, हजुर।
त्यसैले सुरुदेखि नै अलग थियो।
अँ,
नेपालमा पनि यसको अलगै मानिन्थ्यो खस जातिलाई।
हजुर,
यो पृथ्वीनारायण शाहले पनि आफ्नो दरबार बनाउँदाखेरि कुन कुन जातिले कति हेल्प गरे भन्दाखेरि यहाँ खस जातिले यति हेल्प गरे भनेर त्यो पैसाको कुराहरू पनि त्यहाँ गरिएको छ। उनको सेनामा राख्दाखेरि पनि उनले मामालाई सोद्धाखेरि मामाले खस जातिमा विश्वास गर्यो भनेदेखि चाहिँ फत्ते पाउँदछ भनेर खसको अलग्गै गरेको छ त्यहाँ व्याख्या है।
हजुर, हजुर, हजुर।
तर खास गरेर यो जङ्गबहादुरको पिरियडमा उनले चाहिँ एउटा रुक्का जारी गरे, आफूलाई
ए हजुर, हजुर, हजुर,
गौरवशाली वंशको देखाउनका निम्ति उनीहरूले, ऊ आफै खस जातिका थिए, कुँवर थिए, उनले चाहिँ आफूलाई ठकुरीमा परिणत गरे है।
हजुर,
उज्जैनबाट आएको राजाका सन्तान रहेछन् भनेर दरबारको भरमा मोहर लगाए।
हजुर, हजुर। अँ,
लगाइसकेपछि पनि उनलाई प्रब्लम भयो दरबारमा।
अँ, अँ,
ऊ आफू चाहिँ ठकुरी भए पनि त्यहाँका राजा र राजाका सन्तानहरू है, उनीहरू के भन्न थाल्यो भने खसेत्रो खसेत्रो भनेर उसलाई अलिक हीनता भाव भएको हुनाले उनले एउटा रुक्का जारी गरे कि अब उपरान्त क्षेत्री भइसकेका खसहरूलाई खस भनियो भने यसलाई चाहिँ दण्डनीय अपराध मानिन्छ भनेर रुक्का जारी गरिसकेपछि
हजुर, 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 हजुर। अँ,
भन्नु चाहिँ अपराध ठहरिन थाल्यो। त्यसैले खसले पनि आफूलाई चाहिँ उच्च जातिको, यो संस्कृताइज भनिन्छ नि, उच्च जाति हुँदाखेरि धेरै समाजमा प्रतिष्ठित हुने, सत्तामा सहभागिता बढ्ने है, त्यो कारणले उनले आफूलाई उच्च जाति र खसलाई नै क्षेत्रीकरण भन्नुपर्दछ, खस भन्नु हुँदैन, खस भनेको गाली हो भन्ने स्थापना गरिसकेपछि क्षेत्री बाहुन भन्नु थालियो।
हजुर, अँ, हजुर, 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 हजुर,
नभए यो 200 वर्षभन्दा अगाडिसम्म त खस बेग्लै कल्चर भएको एकदम बेग्लै जातिको रूपमा स्थापितै जाति थियो।
हजुर। बेग्लै सभ्यता भनौँ।
अब
हजुर,
खसहरूले खास गरेर 11औं शताब्दीको बिचौबिचदेखि करिब 15औं शताब्दीको आसपाससम्म सिन्जा केन्द्रित जुन विशाल साम्राज्य कायम गरे, बुझ्नु भएन, आफ्नो अवस्थामा एसियाको सबैभन्दा ठुलो साम्राज्य थियो आफ्नो ताका है।
हजुर, हजुर, हजुर। अँ, अँ,
जो मानसरोवरदेखि लिएर गङ्गाको मैदानसम्म, सतलजसम्म, पूर्वमा यो 50 वर्ष त कोशीसम्म है, काठमाडौँलाई करद राज्य बनाउँदाखेरि कोशीसम्म, बाँकी रहेको समय चाहिँ त्रिशुलीसम्म विशाल भूभागमा साम्राज्य कायम गर्दाखेरि उनीहरूले एउटा सभ्यता विकास गरे है।
हजुर, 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 हजुर।
त्यो सभ्यता नै आज पनि नेपालीपनको धेरै जसो चिज त्यही सभ्यताले विकास गरेको चिजहरू हो।
ए
जस्तो नेपाली भाषा भन्नु होइन, यो सिन्जाली भाषाबाट विकास भएको आजको नेपाली भाषा हो।
हजुर, हजुर। अँ,
सिन्जालीबाट गोर्खाली, पर्वते हुँदै अहिले चाहिँ नेपाली भाषा भनिन्छ।
अँ, अँ, हजुर,
यसको मदर चाहिँ सिन्जाली खस भाषा है।
हजुर, हजुर, हजुर,
अनि खसको पनि एउटै भाषा त छैन, सिन्जाली बेग्लै छ, कालीकोटी बेग्लै छ, डोटेली बेग्लै छ भन्दैन।
हजुर, हजुर। ए
यसरी झन्डै एक दर्जन जति जिउँदा खस भाषाहरू अहिले नेपालमा बोलिन्छन् है।
प्रशाखाहरू, खस भाषाको प्रशाखाहरू भन्नुभएको यहाँले होइन? अँ,
जस्तो राईहरूको भाषाहरू छ नि, उनीहरूको पनि धेरै भाषाहरू छ, 20-21वटा भाषाहरू छ।
हजुर, हजुर,
त्यस्तै खसहरूको पनि त्यो विभिन्न लवज अलिक फरक भएर तिनीहरू अलिअलि फरक छन्, तर ती जिउँदा भाषाहरू छन् है, अहिले पनि बोलिन्छ।
अँ, हजुर, हजुर, हजुर,
तर जसरी जङ्गबहादुरले खस भन्दाखेरि ह्युमिलेट फिल गर्ने उनले विचार गरे है, त्यो वर्णवादी मान्यताको कारणले हो है।
हजुर, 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 हजुर,
त्यस्तै नेपालको इतिहास लेख्न पनि फेरि के हो भनेदेखि हिन्दुस्तानबाट आएका आर्यहरू जो चाहिँ ब्राह्मण धर्ममा विश्वास गर्दथे, उनीहरू नै लेखक भइसकेपछि यो खसलाई कसरी यसको पहिचानलाई चाहिँ राख्नुहोस् नि तुच्छ बनाऊ, त्यो किसिमको प्र्याक्टिस भएको हुनाले नेपालमा खस भाषा बेग्लै छ भन्ने कुरा धेरै मानिसलाई थाहा नै छैन, बुझ्दैन।
हजुर, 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 हजुर। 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 हो, हो, हजुर, हजुर।
इभन म खसान क्षेत्रमा गएँ, त्यहाँ साथीहरू जो खस भाषा बोलिरहेका थिए उनीहरूलाई पनि गाउँमा जाँदाखेरि उनीहरूलाई कुन भाषा हो भन्ने थाहा छैन है।
अहँ। अहँ। ए, ए, हजुर।
अब उनीहरू के भन्छन् भनेदेखि तपाईँ कुन भाषामा बोल्नु हुँदैछ भन्नु भनेदेखि अलिक बुझिएन नि भन्दा होइन यो लोकल भाषा हो भन्नु भन्दछन् है।
अँ। अहँ, अहँ।
अब यहाँ पूर्वतिर चाहिँ कुखुरा योहरू गाई भैँसी लोकल हुन्छ है, अनि विकास हुन्छ, त्यहाँ चाहिँ भाषा पनि लोकल है।
अ अँ, अँ। ओके। अँ।
त्यो रूपमा राज्यले पनि अब खस भाषा छ भन्ने नै पहिचान गरेन, किनभने उनीहरूले के गर्न खोज्यो भनेदेखि खसहरू भनेको पनि यहाँको आदिमवासी होइन, हिन्दुस्तान र आर्यहरूसँगै आएको उतैको ऊ हो, यो जाति हो भनेर नै देखाउने राज्य षड्यन्त्रपूर्ण रूपमा त्यो कोसिसले गर्दाखेरि खस र आर्य एउटै हो जस्तो लागेको हो है।
हजुर। अहँ। अहँ। हजुर।
अब त्यो ग्लोरियस हिस्ट्री झन्डै 500 वर्षको है, त्यो हिस्ट्री अनि उनीहरूको मूल्य मान्यता है अत्यन्त फरक छ।
हजुर। हजुर, हजुर। हजुर, हजुर।
जस्तो एउटा हेरौँ नि, एउटा खसको महिलाले
अँ। हजुर। हजुर।
खुट्टामा ढोग्ने कुरा पुरुष आफ्नो श्रीमान बाहेक कसैलाई पनि ढोग्दैन है।
हजुर।
महिलाले आफ्नो पितालाई पनि बुवालाई पनि खुट्टामा ढोग्नु हुँदैन, त्यो पाप लाग्दछ भन्ने उनीहरूको मान्यता है।
हजुर, हजुर। हजुर।
तर आर्यहरू त आरामसँग छोरीले बुवालाई ढोग्दछन् है, त्यो उनीहरूको मूल्य मान्यता।
हजुर, हजुर। ए, अँ।
अनि फ्यामिली लहरू हुन्छ नि, हरेक समाज विकासमा आफ्नो समाज कसरी चलाउने भनेर त्यो फ्यामिली ल खसहरूको नितान्त भिन्न छ मूल्य मान्यता जस्तै, बुझ्नु होइन।
हजुर, हजुर। हजुर। हजुर, हजुर। हजुर, हजुर।
र उनीहरूको सांस्कृतिक पहिचान भनेको मष्ट पूजकहरू हो। अब यो खसको विषयमा, राउटेको विषयमा पहिलोचोटि नेपालमा राख्नु कमन पिपुल बिचमा ल्याउने काम चाहिँ डोरबहादुरले गर्नुभएको हो।
अ, ह। हजुर, हजुर।
डोरबहादुरजी के भन्नुहुन्छ भनेदेखि खसान क्षेत्रका खसहरू गणेशलाई पुज्दछन्, अनि जो मानिसको मूर्ति जस्तै एउटा मूर्ति लिएर गणेशलाई पुजिरहँदाखेरि यो के पुजेको भनेको गणेश भन्नु भन्दछन् होइन।
ए। हजुर। अहँ।
गणेशको त हात्तीको सुँड हुन्छ भन्दाखेरि हट फटाहा कुरा गर्नुहुन्छ, कहीँ मान्छेको शरीरमा हात्तीको सुँड हुन्छ भन्छन्, उनीहरूलाई थाहा छैन है।
अहँ। अहँ। अहँ, अहँ।
अहिले पनि त्यो खसानको रिमोट क्षेत्रमा जानुभयो भनेदेखि दसैँ कसरी मनाइँदछ भन्ने राम्रोसँगले जानकारी राख्दैन है।
हजुर। ए, मनाउँदैन दसैँ त्यसो भए खसान क्षेत्रमा?
खसान क्षेत्रमा अहिले सिकिरहेका छन्, काठमाडौँबाट जो छोराछोरी पढ्न आए दसैँमा खसी काट्नु रहेछ, यो गर्नुपर्दछ, टिका लाउनु पर्दछ भनेर दसैँ मान्न उनीहरूले सुरु गरेका छन् है।
अहँ। ए, ए।
अब उनीहरूले जो चाड मनाउँदछन्, हिन्दू पर्व जो संस्कृताइज बनेर हिन्दू संस्कृति स्वीकारिसकेपछि पनि तर आफ्नो मौलिक किसिमको छ खसहरूको, बुझ्नु होइन।
हजुर। हजुर। कस्तो छ त्यो मौलिकहरू यसो भनिदिनुहोस् न।
जस्तो हरेक चाड उनीहरूले आफ्नो विशिष्ट किसिमले नै मनाउँदछन्। जस्तो तिहार भनौँ नि, तिहारमा उनीहरू के गर्दछन् भनेदेखि जस्तो हिन्दुस्तानमा तपाईँ तिहार देख्नुहुन्छ काहीँ दीपावलीको रूपमा है, अब काहीँ अब त्यो अलग अलग रूप छ हिन्दुस्तानमा।
हजुर। अहँ, अहँ। हजुर, हजुर।
तर नेपालका खसहरूले त्यो चाहिँ दाजुभाइ र दिदीबहिनी बिचको रिलेसनको रूपमा र देउसी भैलोद्वारा सामूहिक कार्यका निम्ति सङ्कलन गर्ने है, त्यो रूपमा मनाइँदछ।
हजुर, हजुर।
यो देउसी त अन्यत्र खस बाहेक कसैले मनाउँदै मनाउँदैन है।
अहँ। ए, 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 हजुर।
अनि देउसीमा भनिन्छ हामी त्यसै आएका होइन,
हजुर।
बलि राजाले पठाएर आएको हो है।
अहँ। हजुर, हजुर।
बलि राजाको सिन्जाका प्रथम राजा, खस साम्राज्य टुटिसकेपछि पहिलो राजा चाहिँ बलि राजा थिए।
अहँ।
त्यो कमजोर राज्य भएर यो छिन्न भिन्न भएको अवस्थामा
त धेरै हजुर।
त्यो कोष जम्मा गर्नका निम्तिबाट स्वैच्छिक कोष जम्मा गरेको त्यो आजसम्म पनि कहावत देउसीमा त्यो गाउनु पर्दछ है।
हजुर। हजुर, हजुर। छ। यसमा नि हजुर, हजुर।
त्यसरी आफ्नै किसिमको छ।
उपाध्यक्षज्यू, यसमा नि जस्तै बलि राजा चाहिँ मगरहरूको राजा थिए भन्ने नि मान्यता सुन्नमा आएको छ।
हजुर
त्यस्तै गरी किराँतहरूको पनि राजा एउटा थिए होइन।
हजुर
अब किराँत इलाकामा चाहिँ बलिहाङ भन्ने चलन छ।
हजुर
अब हाङ भनेपछि किराँतहरूको राजालाई भनिन्छ।
हजुर राजा हो।
त्यसैले बलिहाङको आदेशमा आएको भनेर देउसी खेल्ने पनि चलन छ।
हजुर।
यो अलिकति इतिहास चाहिँ आफ्नो आफ्नोतिर रहेछ भन्ने कुरो चाहिँ बुझ्नु पर्यो यसमा।
त्यसमा त्यो के छ भनेदेखि नि सँगै बसेका जातिहरू एउटाले अर्काको संस्कृति भन्नु होइन सम्मिश्रण भइ नै हाल्दछ है, जुन राम्रो लागेको हुन्छ त्यो हुन्छ।
हजुर हजुर
तर यो देउसी खेल्ने चाहिँ भन्नु होइन, त्यो देउसी अहिले पनि तिहारमा मात्रै खेलिन्छ, तर खसान क्षेत्रमा दुईचोटि खेलिन्छ भन्नु होइन।
हजुर हजुर हजुर। ए हजुर हजुर।
अर्को पनि एउटा समय हुन्छ जहाँ देउसी खेलिन्छ र त्यहाँ त्यो देउसीमा राख्नुहोस् नि पुराना राजा महाराजाहरूको इतिहासको वर्णन पनि हुन्छ है।
अँ ए ए हजुर हजुर।
देउसी खसहरूको विशिष्ट एउटा ऊ नै हो, कल्चर हो।
अब नि उपाध्यक्षज्यू, एउटा कुरो नि अब यता भन्दा पनि अझै यहाँनिर प्रष्ट हुन चाहेको कुरा चाहिँ के हो भनेदेखि अब हाम्रो गाउँघरतिर चाहिँ चलन के छ भनेदेखि खस आर्य अलिकति लुक्स लाइक सिमिलर, जस्तो तपाईँले भन्नुभएपछि तपाईँले जसरी नाकको वर्णन गर्नुभयो त्यो
हजुर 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 हजुर। घोक्रे नाक। हजुर
हुन सुरु खस जातिहरू पनि सिन्धु हुँदै आएको होइन। अब कतिपय तपाईँहरूको रङरूप भनौँ न, यो अब दारी जुङ्गा आउने आदि इत्यादि उस्तै हुनाले गाउँघरमा बढी चाहिँ छेत्री बाहुन भनेर एकै डालोमा हाल्ने चलन छ होइन।
हजुर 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 हजुर।
त्यो त गलत रहेछ। अब यसलाई चाहिँ हाम्रो सर्वसाधारण गाउँ समाजका मान्छेले चाहिँ प्रष्ट रूपबाट कसरी चिन्न सकिन्छ? अब कतिपयले यो थरको हिसाबबाट पनि चिन्न सकिन्छ भन्ने अरू अरू कुरा पनि छ। यसलाई अलिकति सरल भाषामा भनिदिनुहोस् न।
अब यो खसको अलग पहिचान अब रङ रूपमा पनि भिन्नता छ भन्नु होइन। एउटा त के छ भने खसहरूको भोइस नै घाँटीबाट घोक्रे स्वरमा आउँदछ है।
हजुर हजुर। अँ अँ
आर्यहरूको नाके स्वरमा भन्नु होइन, त्यो उनीहरूको भोइस पनि फरक छ, त्यो जेनेटिक फरक भएको कारणले भन्नु होइन उनीहरू अलिअलि नाकबाट बोल्दछन् है।
ए हजुर
अब हाम्रै नेता रामजीको ऊ सुन्नुहोस् नि, उहाँको नाकबाट आइहाल्दछ भोइस, हामीहरूको अलिकति थ्रोटबाट आउँदछ है, अब घोक्रे नाकको कारणले पनि।
हजुर हजुर। हजुर हजुर। अँ
अनि यो खस र आर्यको फरक भएको कुरा त भन्नु होइन, गाउँघरमा राख्नुहोस् नि, जस्तो मैले लामो समय थारूहरूको बिचमा बसेँ कि, अनि थारूहरूलाई मैले एउटा प्रश्न गरेँ एकचोटि, एउटा मेरो नजदिकको मित्र थारू थियो, सँगै पढेको पनि, मलाई बडा अप्ठ्यारो हुन्छ, तिमीहरू भत्तु भन्छौ, बत्रु भन्छौ, छेदिया भन्दछौ, एउटाले अर्कालाई पट्ट चिन्दछौ, म हेर्दछु त्यो सबैको अनुहार उस्तै उस्तै छ है, यो मलाई छुट्याउन मुस्किल हुन्छ, त चाहिँ नजदिकको मित्र भएको हुनाले धेरै छुट्याउँदछु, अरूलाई मुस्किल हुन्छ भने कि।
अँ हजुर हजुर। अँ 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 अँ
अनि उसले के भन्नु भने कि होइन होइन, यो पहाडेहरू मलाई पनि छुट्याउन मुस्किल हुन्छ भनेर भन्दै थियो कि, बुझ्नु होइन।
अँ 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 अँ
त्यस्तै यो अरू मङ्गोल मूलका है त्यो नस्लका मानिसहरूलाई चाहिँ खसारिया उस्तै उस्तै जस्तो लाग्दछ।
अँ हजुर।
तर खस र आर्यहरू एक अर्कालाई भन्नु होइन अनुहारै हेर्दा करिब करिब भान भइहाल्दछ कि यो चाहिँ आर्य रहेछ भन्ने, अथवा आर्यले पनि चिनिहाल्दछ कि यो चाहिँ खस रहेछ भनेर उनीहरूको एपिरेन्सबाट है।
अँ हजुर हजुर। ए ए हजुर
बोलीचालीमा कस्तो हुन्छ भनेदेखि हामीहरूको अलिकति रुखो भाषा हुन्छ नेपाली बोल्दाखेरि पनि है।
हजुर हजुर।
त्यसमा कति प्राकृतिक भाषाहरू अब त्यो खास गरेर खस भाषाको केही न केही आइरहेको हुन्छ, बुझ्नु होइन।
अँ हजुर हजुर हजुर
तर उनीहरूको चाहिँ अलिकति तिखर हुन्छ, संस्कृति मिसिए क्लिष्ट हुन्छ, किनभने त्यो उनीहरूको चाहिँ भाषा मदर भाषा त्यो संस्कृति हो।
हजुर हजुर हजुर
सांस्कृतिक विकास भनेको भाषिक रूपमा पनि फरक छ। अनि गाउँमा जस्तो यो जातीय अहङ्कार हुन्छ नि, हरेक जातिले केही न केही आफू चाहिँ ठुलो अरू चाहिँ हीन सोचेर अरूलाई अलिक गिराएर भन्दछन् नि, त्यतिखेर आर्यहरूले खसलाई भन्दछन् खसेत्रो भनेर, बुझ्दैन, अलिक गिराएर। अब त्यस्तै अब खसहरूले भन्दछन् कि यो टपरे अथवा भनेर भन्दछन् है। त्यसरी उनीहरू आफूमा भिन्नता चाहिँ प्रष्टै बुझ्दछन् है। तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ कल्चरल डिफरेन्स हो कि सांस्कृतिक फरक। खसहरू मष्ट पूजन गर्दछन् है।
हजुर एउटा म होइन यही विषयमा हामी छलफल गर्दैछौँ। तपाईँ मुख्य एउटा अभियन्ताको रूपमा चिनिनु हुँदो हुन्छ। खास तपाईँले यो पार्टी नै खोलेर यत्रो अभियानै गर्नुको कारण चाहिँ के नि?
हो, ठिक कुरा गर्नुभयो। यो पार्टी खोल्ने मेरो रहर थिएन कि।
हजुर हजुर।
यो खस जुन जाति छ त्यसको बेग्लै भाषा छ, यो देशको राष्ट्रिय भाषाको रूपमा मानिँदैन।
हजुर।
धेरै मान्छेले चाहिँ के भन्छन्, यो नेपाली भाषै खस भाषा हो भनिदिन्छन्, बुझ्दैन?
हजुर।
अब त्यो भन्नु चाहिँ हिन्दी भाषा नै संस्कृत भाषा हो भने जस्तो भइहाल्यो नि, बुझ्नु भएन?
ए हजुर।
उर्दू भाषालाई संस्कृत भन्यो, हिन्दी भाषालाई संस्कृत भन्यो, मैथिली संस्कृत भन्यो भनेदेखि त मान्छे विश्वास गर्दैन नि।
गर्दैनन्। हजुर।
आमा चाहिँ हो खस भाषा र खसले आफ्नो कल्चरल पहिचान गुमाएका छन्, बुझ्नु भएन? एउटा सोचेको षड्यन्त्रद्वारा, बुझ्नु भएन, यो उनीहरूले गुमाएका हुन्। उनीहरूको हिस्ट्री जुन राख्नुहोस् नि, यति ग्लोरियस हिस्ट्री छ, जुन हिस्ट्रीले एउटा सभ्यता कायम गर्यो। आज अक्सफोर्ड क्याम्ब्रिज युनिभर्सिटीमा खस सभ्यता एउटा प्राचीन सभ्यताको रूपमा पढाइ हुन्छ।
हजुर।
नेपालका मान्छेहरूलाई त्यो पनि थाहा हुँदैन, बुझ्नु भएन?
हजुर।
खसको आफ्नो बेग्लै सभ्यता छ, आफ्नो बेग्लै संस्कृति छ है, कला, बुझ्नु भएन?
तर
हाम्रो राजेन्द्रजीहरू हुनुहुन्छ, राजेन्द्र खस, उहाँले त्यहाँ हुड्का नाच देखाउनु भयो, देखाउँदाखेरि एक दुईचोटि प्राइजहरू पनि पाउनु भएछ है।
हजुर,
त्यस्ता धेरै खसका कल्चरहरू छन् है, कलाहरू छन्। त्यो कला नेपालको राष्ट्रिय कलाको रूपमा मान्यता प्राप्त गरेको छैन है। अनि यसरी भाषिक रूपमा, सांस्कृतिक रूपमा, भन्नु भएन, खसहरूको पहिचान नै प्राप्त नहुनु भनेको सामूहिक मानव अधिकार विहीन हुनु हो, भन्नु भएन? समूहगत कल्चरल पहिचान विहीन गरिदिनु भनेको त उनीहरूको सामूहिक मानव अधिकार विहीन गर्नु हो। यसरी सांस्कृतिक रूपमा, भाषिक रूपमा, मानव अधिकारको रूपमा उत्पीडनमा रहेको जुन जाति छ त्यसले आफ्नो पहिचान कायम गर्दै समान अधिकार स्थापना गर्नु पर्दछ भनेर मैले चाहिँ पहिले सामाजिक आन्दोलन सुरु गरेको। यो आन्दोलनले देशमा एक समय त यस्तो भयो कि खस आन्दोलन भनेको जनजातिको विरुद्धको आन्दोलन हो भन्ने जस्तो टसलको स्थिति पनि पैदा भएको थियो। तर हामीहरूले भन्यौँ खस आन्दोलन भनेको होइन, यो के थियो भनेदेखि नेपालमा जनजाति आन्दोलनमा पनि त्यो एक्सट्रिम लाइन थियो कि त्यो उनीहरूको मुक्तिको सँगसँगै त्यसमा एउटा प्रतिशोधको किसिमको पनि सुरुमा त्यो किसिमको थियो र उनीहरूले छेत्रीलाई फाँसी, बाहुनलाई काँसी जस्तो नाराहरू लगाए।
हजुर
त्यो लगाइसकेपछि के हो भनेदेखि देशभरि नै छेत्री बाहुन एकातिर, जनजाति अर्कातिर भएर वैमनस्यताको स्थिति सिर्जना भएको थियो है। अब उनीहरूको फेरि लक्ष्य चाहिँ के हो भनेदेखि त्यो वैमनस्यता कायम गर्नुभन्दा समान अधिकार, पहिचान कायम गर्नु थियो, बुझ्नु भएन? अनि खस आन्दोलनको पनि त समान अधिकार, पहिचान कायम गर्नु थियो है। काँसी र फाँसीको कुराले जो वैमनस्य थियो त्यसले गर्दाखेरि काहीँ रक्तपातपूर्ण गृहयुद्ध पो हुने हो कि जस्तो स्थिति पनि सिर्जना भएको थियो। त्यो अवस्थामा त्यसलाई बचाउँदै, बुझ्नु भएन, र जनजातिहरूको जो आन्दोलन छ त्यसमा एकबद्धता कायम गर्दै, बुझ्नु भएन, उनीहरूद्वारा खस आन्दोलनप्रति पनि सकारात्मक भावना पैदा गर्दै हामीहरूले सामाजिक आन्दोलन अगाडि बढायौँ। त्यो आन्दोलनले वास्तवमा देशका सत्ता सञ्चालन गरेका र प्रतिपक्षमा रहेका पार्टीहरूले पनि सोच्नै पर्ने स्थिति आयो र उनीहरूले एउटा खसहरूसँग सम्झौता गरे।
हजुर। हजुर,
खसको स्वतन्त्र पहिचान कायम गरिने छ है, खसलाई समान अधिकार दिइने छ, खसलाई सूचीकृत गरिने छ भनेर चार बुँदामा सिम्पली त्यो सही भएको थियो है।
हजुर, हजुर, हजुर। ए सरकारसँग हजुर।
त्यो सही सरकारसँग त्यो सही सुन्नु नि, मलाई यसलाई सिद्ध्याउँदछु।
अनि अध्यक्षज्यू यसमा नि म कहाँ आउन चाहन्छु अझै पनि नि सुन्नुहोस् न।
अनि त्यो पछाडि बुझ्नु भएन, हामीहरूले सरकारसँग सम्झौता गर्ने, सरकारमा भएका पार्टीहरूलाई खसको विषयमा नबोल्ने, सम्झौता कार्यान्वयन गर्नका निम्ति संसदमा त्यो मुद्दा उठाउने मान्छे चाहियो है।
हजुर, हजुर, हजुर। अँ, अह, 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 हजुर,
त्यहाँ वकिल पठाउनु आवश्यक पर्यो नि, न्यायालयमा वकिल पठाए जस्तै संसदमा हामीहरूले सम्झौता गरेको मुद्दा कार्यान्वयनका निम्ति पहल गर्ने मान्छे आवश्यकता परेको हुनाले पार्टी खोल्नु पर्यो हो, बुझ्दैन।
हजुर, हजुर, हजुर। ए हजुर, हजुर, ल प्रष्ट बनाउनु।
अब यसका निम्ति हामीहरूले कङ्ग्रेस, राप्रपा, त्यतिखेरको माओवादी अनि एमाले, यी नै चारवटा अलिकति जनाधार भएका पार्टी थिए।
हजुर, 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 हजुर।
चारटै पार्टीलाई तपाईँहरू उठाइदिनुहोस्, हामीहरूलाई यो राजनीतिमा आउनु छैन भनेर उनीहरूसँग पहल गर्दाखेरि राख्नुहोस् टेबलमा उनीहरू कोही पनि यो गलत कुरा हो भन्दैनथे है, तर संसदमा कोही पनि नउठाउने अनि हाम्रो कुरा अरूले नउठाउने भएको हुनाले हामी आफै नै संसदमा जानु पर्दछ भनेर पार्टी खोलेको हो।
अह, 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 अह।
त्यो रूपमा पार्टीको।
ए ल यो प्रष्ट भयो, प्रष्ट भयो।
हजुर
अब अर्को कुरो नि बिचमा जस्तो जनजातिहरूले पनि त्यो खालको अलिकति उग्र खालका चाहिँ नि व्यवहार देखाए गरे होइन।
हजुर
अनि त्यो बेला र अहिले पनि अधिकांश जनजाति, आदिवासी र गैर हिन्दू इतरका मान्छेहरूले तपाईँहरू खस र आर्यलाई एउटै डालोमा बुझ्ने गरेका छ, एउटै डालोमा लिने गरेको छ।
हजुर
त्यो बेलाको आन्दोलन पनि त्यसैको प्रतिफल हो भन्ने कुरा तपाईँहरूले केही महसुस गर्नुभयो त्यो बेला?
हजुर। होइन, यो जनजाति मात्रै होइन कि सुरुमा त कस्तो थियो भनेदेखि यो खसको कुरा गर्दाखेरि भन्नु होइन, खसको पहिचानको कुरा उठाउँदाखेरि खसहरू नै खुसी हुँदैन थिए, बुझ्नु भएन।
अँ, अँ, किन?
उनीहरू भनेको खस भनेको त एउटा तुच्छ जाति, तल्लो जाति, खसेको जाति, हीन जाति, हामीहरू त के अरे चन्द्रको सन्तान, चन्द्रमाको सन्तान, सूर्यवंशी, सूर्यको सन्तान, गौरवशाली क्षेत्री भइसकेको, यो खस भन्नु हुँदैन है, हामी त क्षेत्री बाहुनहरू त एउटै हो भने जस्तो त्यो खसहरूमै थियो है।
अँ, हजुर, हजुर। अँ, ए, ए, हजुर।
आज कम नेपालमा जुनसुकै पार्टीमा रहेका खसहरू पनि के महसुस गर्दछन् भने हाम्रो ओरिजिनै बेग्लै रहेछ है, हाम्रो प्राचीन मूल्य मान्यता बेग्लै, धर्म संस्कृति बेग्लै, त्यो किसिमको खसहरूमा चाहिँ करिब करिब आइसकिरहेछ है।
अँ, अँ, हजुर, हजुर।
रह्यो जनजाति।
भनेपछि त्यो हजुर उपाध्यक्षज्यू, भनेपछि तपाईँहरूको यो अब छेत्री छत्री जे भनौँ होइन, तपाईँहरूको अब एउटा खस छेत्री हुनुभयो, अर्को चाहिँ यता ब्राह्मणबाट जात चाहिँ खसेपछि बनेको छत्री होइन, त्यसले अलिकति बिचमा दुविधा खेलिदिएको हो यो, कस्तो लाग्छ तपाईँहरूलाई?
हजुर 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 हजुर। होइन, त्यसमा त्यत्रो ठुलो ऊ छैन, तल खसेको मात्रै पनि नभनौँ, बुझ्नु होइन।
हजुर, हजुर,
आजकल महिला पुरुषको समानताको स्थितिमा यो श्रेणीगत जुन सोच छ, कन्सेप्ट छ है, यो विभेदकारी बाहुनवादी जो कन्सेप्ट छ, त्यो कन्सेप्ट अनुसार तल्लो जातको महिला है, हुन महिला त समान हुन्, तर त्यो पुरानो कन्सेप्ट है, जो विभेदित वाला कन्सेप्ट, श्रेणीगत रूपमा मानिसलाई हेर्ने कन्सेप्टमा तल्लो जातको महिलाले पनि खससँग अथवा बाहुनसँग विवाह गरेर सन्तान जन्मायो भनेदेखि बुझ्नु भएन, तिनीहरू खसको भित्र पर्दछन् भन्ने नेपालका खसहरूको मान्यता हो है।
हजुर, हजुर। अह, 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 हजुर, हजुर, हजुर। अह, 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 हजुर। अह,
अब यही मान्यता तपाईँको खसान क्षेत्र भनेको त कश्मीर सम्पूर्ण खस्मिरबाट कश्मीर बनेको त्यो खसानै क्षेत्र हो, बुझ्नु भएन।
अह,
त्यहाँका खसानहरूमा यस्तो किसिमको मान्यता छैन है।
अह, अह, छैन।
ए ए।
नेपालका खसहरूमा चाहिँ त्यो एडप्ट गर्ने है, यो एडप्ट फेरि अर्को जातिको मान्छेलाई आफ्नो जातिमा बनाउने कुरा खसमा मात्रै होइन, यो लिम्बूहरूको एउटा ऊ थियो नि, 10 लिम्बुवानहरूको उनीहरूको आधार पत्र जस्तो केही उनीहरूले कानुन जस्तो बनाएको थियो नि, त्यसमा पनि उनीहरूले लालमोहर होइन, राज्य सञ्चालनको उनीहरूको अन्डरस्ट्यान्डिङ
अँ, अँ। हजुर। हजुर। चोक्खु। लालमोहरको कुरा गर्नु। हजुर। ए। ए, हजुर, हजुर।
एउटा पोइन्टहरू थियो कि, एउटा पोइन्ट चाहिँ के हो भने अर्को जातिको मानिसलाई लिम्बू कसरी बनाउने त्यो कुरा पनि थियो भन्दैन।
हजुर। हजुर। हजुर, हजुर।
यो एडप्ट
हो, त्यसलाई त चोक्खुङ भन्छ लिम्बू समुदायमा। हजुर, हजुर।
गरेर आफ्नो समुदाय बढाउने चाहिँ हरेक जातिमा प्रचलन पाइँदैछ, बुझ्नु भएन।
हजुर, ओके।
त्यही अनुसार खसहरूमा पनि त्यो बाहुनबाट तल्लो जातमा जो पानी चल्ने जातमा विवाह गरेका सन्तानहरू न बाहुनले एक्सेप्ट गर्दछ न तल्लो भनिएका है, सो कल्ड तल्लो भनिएका जातले पनि आफ्नो जातमा एक्सेप्ट गर्ने, तिनीहरू खसले एक्सेप्ट गर्ने, खसले त्यो परम्परा चलाए है।
हजुर। हजुर। अह। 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 ए, अँ। हजुर।
त्यसरी अब माथिल्लो जात मात्रै होइन कि, अनि खसेको भनेको चाहिँ के हो भने मनुस्मृतिमा के भनेको छ भने बाहुनको संस्कारबाट विचलित भएका, त्यसबाट खसेका, संस्कारबाट खसेका भनेको मतलब बाहुनको संस्कार नमान्ने भनेको हो कि,
अँ। हजुर, हजुर। हजुर। अह।
भन्दैन त्यो अर्थमा त्यहाँ खसेको।
ए, भनेपछि नि हजुर, उपाध्यक्षज्यू सुन्नुहोस् न।
हजुर
अब कस्तो भनेदेखि ब्राह्मण जातिहरूमा चाहिँ अब त्यो खसेर छेत्री भए, तपाईँहरू उता खसानतिरको आदिवासी जाति तपाईँहरू चाहिँ अलरेडी त्यहाँ खस छेत्री हुनुहुन्थ्यो। अब बाहुन ब्राह्मणबाट झरेको जातिलाई चाहिँ उनीहरूकै परिवारले अस्वीकार गरेपछि तपाईँहरूले सुरुमा स्वीकार गर्नुभयो, होइन?
हजुर हजुर हजुर।
त्यहाँदेखि उहाँहरूलाई पनि छेत्री नै भन्नु सुरु गरियो, यसको अर्थ चाहिँ।
यो हामीहरू पहिले छेत्री होइन कि, बुझ्नु होइन।
हजुर, हजुर। हजुर, हजुर।
पहिले त जस्तो म कार्की, कार्की मेरो थर हो, बुझ्नु भएन।
अह। हजुर, हजुर, हजुर।
हामीहरूको ज्यासो थरहरू चाहिँ राजकीय पदवीबाट रहन गएको छ है।
हजुर, हजुर, हजुर।
कार्की, बस्ने, थापा, कटवाल यी सबै राजकीय पदवीहरू हो है।
अँ।
र खास गरेर थर भनेकै थर्पु भन्ने शब्दबाट बनेको छ।
ए, अँ।
थर्पु भनेको सैनिक अड्डा हो, बुझ्दैन।
ए, हजुर, हजुर, हजुर।
त्यसबाट थर बनेको छ। वंश भन्नुहुन्छ भने म श्रीपाल वंशी, केही कार्कीहरू सुतार वंशी, केही कार्कीहरू खुलाल वंशी है।
हजुर। अह। अह, अह।
जस्तो केही मान्छेहरू कालीकोट वंशी, कोही खप्तड वंशी हुन्छन् है।
अह, अह।
वंश भनेको चाहिँ आफ्नो ओरिजिनल भूमिसँगको सम्बन्ध हो है।
अह।
त्यसरी छेत्री बनेको त अब हामीहरूको हजारौँ वर्षको जो यो भूमिसँग सम्बन्धित इतिहास छ त्यसमा राख्नु 300 वर्ष 400 वर्ष मात्रै भएर चाहिँ छेत्री बनेको, बुझ्नु भएन।
अह। त्योभन्दा अगाडि
त्यसैले पहिले चाहिँ उनीहरू यो वंश हुन्थ्यो। वंश भनेको जस्तो खप्तडी वंशी भनेर भनिन्छ है।
हजुर।
खप्तड भन्ने भूभाग हो, त्यहाँबाट माइग्रेट भएकाहरू आफूलाई खप्तड वंशी भन्दछन् है, खुलाल वंशी भन्दछन्, अनि कालीकोट वंशी भनेर भन्दछन् है।
अह। हजुर, हजुर। ए, ए।
यसरी वंश हो एउटा।
हजुर।
अर्को चाहिँ उनीहरूको थर हो नि, थर चाहिँ धेरै थरहरू थर्पुबाटै रहने है।
ए, हजुर, हजुर।
थापा भनेको पनि, अब राणा भनेको पनि, बस्नेत भनेको पनि, कटवाल भनेको पनि, यो आजकल भनिन्छ नि सिपाही, सही, सही, इन्सपेक्टर, कर्नेल, जर्नेल, यस्तै यस्तै हो।
उहुँ। अह।
कार्की पनि त्यस्तै पदवी हो है, धेरै जसो।
ए, हजुर, उपाध्यक्षज्यू एउटा कुरो नि, अब अहिले चाहिँ ठ्याक्कै थरकै आधारबाट पनि को चाहिँ खस र को चाहिँ आर्य भन्ने कुरा छुट्टिन्छ भन्ने पनि सुनिएको छ।
अनि हजुर हजुर,
त्यो खास के हो त्यो ठ्याक्कै भनिदिनुहोस् न, कुन कुन थर चाहिँ खस हुन्छ र त्यो थरको मान्छे चाहिँ ब्राह्मण हुँदैन र कुन कुन थर चाहिँ ब्राह्मण हुन्छ त्यो थरको मान्छे चाहिँ खस हुँदैन। यो अलिकति यसो प्रश्न बनाइदिनुहोस्।
अब हेर्नुहोस्, यसमा के छ भनेदेखि खसहरूको करिब यो बालकृष्ण रूपावसीले सङ्कलन गरे अनुसार करिबन 900वटा थरको उनले उल्लेख गरिरहेछन् है, 900वटा थर।
हजुर। हजुर, हजुर।
तर मैले खसान क्षेत्रमा गएर त्यहाँ घुम्दाखेरि यस्तो यस्तो नयाँ थरहरू सुने जुन थरहरू चाहिँ बालकृष्ण रूपावासीले पनि समेटेका छैनन् है।
हजुर। ए हजुर।
त्यसैले त्यो 1000-1200 भन्दा ज्यादा होला मेरो विचारमा है।
हजुर।
अब त्यसैले थर चाहिँ बहुत ज्यादा छ र धेरै जसो थरहरू भन्नु होइन हिन्दुस्तानमा रहने यो ककेसियन नस्लका मानिस जुन छन् नि, जो खस आर्यहरू पनि ककेसियस नस्लका जुन हुन् है, मानवीय नस्लमा त्यहाँका मानिसहरूले त्यो थरहरू अपनाउँदैनन्।
हजुर। हजुर। अह। अह। हजुर, हजुर। हजुर।
कता ऊ आयो के हो।
मेरो हो, मेरो। हजुर। हजुर।
अनि त्यसैले गर्दाखेरि यहाँको जो बाहुनको थर नभएकाहरू चाहिँ तिनीहरू चाहिँ हामीहरू झर्रा खसहरू भन्दछौँ, बुझ्नु भएन।
हजुर, हजुर।
झर्रा भनेको प्राचीन कालदेखि यहीँ रहेका ती चाहिँ झर्रा भए।
हजुर। हजुर, हजुर।
अनि केही चाहिँ एडाप्टेड खसहरू, बुझ्नु भएन।
हजुर, हजुर।
एडाप्टेड भनेको जसले यो कल्चर स्वीकार गरेर है यही मूल्य मान्यता, यही रीतिरिवाज है, यही संस्कृति अपनाएर रगतको सम्बन्ध पनि यही समूहसँग कायम गर्ने रूपमा रहे, तिनीहरू चाहिँ पछि आएर जोडेका हुनाले तिनीहरू चाहिँ एडाप्टेड खसहरू भए, बुझ्नु भएन।
हजुर। अह। अह। हजुर, हजुर, हजुर।
एडाप्टेड खसमा चाहिँ बाहुनका सबै थरहरू पनि पर्दछन् है।
ए अँ। हजुर, हजुर।
किनभने एउटा बाहुनले लिम्बूको छोरी बिहा गर्यो भने उसका सन्तान न लिम्बू हुन्छन् न बाहुन हुन्छन्, तिनीहरू चाहिँ खत्री
हजुर। अह। अह।
खस भन्ने भए है।
अह।
त्यसरी खस अनि खससँग उनीहरूको बिहाबारी चल्दछ।
हजुर, हजुर। अह।
यसरी खसको एउटा लामो सूची छ। अनि अर्को चाहिँ त्यो सुरुदेखि रहेका खसहरूको सूची छ।
अह। हजुर। ए ए ए।
यो पनि सबै थरहरू राख्नुहोस् नि, सङ्कलित पनि भइसकेको छैन।
ए ए ए। तर मेजर थर नि, जस्तै थापा भन्ने बित्तिकै एकदम अभियसली थापा चाहिँ अब ब्राह्मणहरूको थर हुन्न के अरे, होइन? अनि
थापा भनेको थापा अनि यो बुढा यस्ता करिबन 80-90वटा थरहरू चाहिँ कुन छन् भने मगर र खसहरूका छन् है।
हजुर। हजुर। हजुर, हजुर।
ती 80-90वटा सबै नै थर भनेको राजकीय पदवीहरू हो।
आहा। ए ए ए।
जस्तो राणा भन्ने राणा मगर पनि हुन्छ है, विष्ट मगर हुन्छ, बुढा मगर हुन्छ, थापा मगर हुन्छ है।
हजुर, हजुर। हजुर।
त्यो चाहिँ दुईटा, किनभने त्यो खसान साम्राज्य जो थियो नि त्यो वास्तवमा मगरात पनि त्यही भित्र थियो कि सम्पूर्ण मगरात, त्यसैले मगरहरू पनि राजकीय पदवीमा रहेका रहेछन्।
हजुर, हजुर। अनि यसमा नि कुन कुन थर चाहिँ ब्राह्मणको हुन्छ, खसहरूको हुँदैन यो?
त्यस्तो त नहुने भयो। नेपालमा भएका सबै बाहुनहरूले बुझ्नु भएन, कसैले पनि अर्को पानी चल्ने जातसँग विवाह गर्यो आफूभन्दा तलको भने त्यसका सन्तानहरू खसकोमा एडप्ट हुन पुग्दछन्, त्यहाँ सम्मिलित हुन पुग्दछन्।
अह। अह। ए ए।
त्यसैले बाहुनका सबै थरहरू हुने भइहाले।
हजुर, हजुर।
अनि त्यो बाहेक झर्रा खसहरू जो चाहिँ बाहुनमा हुँदैन है पनि।
हजुर, हजुर। हजुर, हजुर। हो, त्यो भन्नु खोजेको। तपाईँको झर्रा खस र
हजुर
एउटा जात खसेर खसेको खस भयो, दुईटा भए खसहरू पनि अघि, होइन त?
हजुर हजुर।
अनि ब्राह्मणहरूको चाहिँ कुन कुन थर चाहिँ खस समुदायमा हुँदैन भन्ने मेरो प्रश्न चाहिँ नि।
होइन, बाहुनको थर त हुने भएन, तर ती बाहुनले जसको छैन त्यसले पनि छेत्रीको छोरी अथवा राई लिम्बू जनजातिको छोरी विवाह गर्यो भनेदेखि उसका सन्तान फेरि खसमा हुने भइहाले।
हजुर। हजुर, हजुर। अह।
त्यसैले बाहुनका सबै थरहरू खसमा हुन सक्दछन्।
ए ओके, त्यो वर्णाश्रमले नै ल्यायो त्यो कुरा अघि। एनिवे, त्यता नगइकन म अब कता जान चाहन्छु भने नि, अब यहाँले भन्दै हुनुहुन्छ के अरे हामी चाहिँ आर्यभन्दा खस बेग्लै हो, हाम्रो इतिहास पनि बेग्लै हो, धर्म पनि बेग्लै हो, हाम्रो बनावट पनि बेग्लै हो, संस्कार संस्कृति बेग्लै हो, सबै भनिराख्नु भएको छ होइन?
हजुर हजुर।
तर अहिले पनि ओभरअल त तपाईँ के अरे खस जातिहरूले त हिन्दू धर्मै मान्छ होइन? अनि संस्कृतिहरू पनि हिन्दू संस्कृति नै बढी के अरे अङ्गीकार गरेको देखिन्छ। अनि यसमा खासै त्यस्तो फरक के देखियो र? तपाईँले भनिरहनु भएको छ, तर इन ओभरअल त खस जातिहरू त हिन्दू नै देखिन्छ, हिन्दू नै हुन्। यसमा के भन्नुहुन्छ तपाईँ?
अब यसमा के छ भनेदेखि खस जातिको एउटा ठुलो हिस्साले हिन्दू धर्म स्वीकारेको छ है।
अह
त्यो हिन्दू धर्म स्वीकारेका बाहेक बुझ्नु होइन,
हजुर हजुर हजुर
आफ्नो प्राचीन धर्ममा सीमित रहेका खसहरू पनि छन् है।
हजुर हजुर
जस्तो पवे खस भनिन्छ, पवेको अर्थ रिमोट एरियामा बस्ने भनेको हो, त्यसको शाब्दिक अर्थ है।
हजुर ए ए
उनीहरू बाहुन पुरोहित लाउँदैनन् है, अनि हिन्दू धर्मको विषयमा उनीहरू जानकारी राख्दैनन्।
ए अँ अह
आफ्नो यो सांस्कारिक जति पनि कामहरू छ, सांस्कारिक कामहरू आफ्नो मष्टको पुजारीद्वारा आफ्नै थरको मान्छेले गर्दछ है।
अह अह
अब रह्यो हिन्दू अपनाएका जो संस्कृताइज भएका खसहरू छन्, ती खसहरूले पनि आफ्नो मौलिक प्राचीन परम्परा आजसम्म कायम राखेका छन् है।
अह अह
जस्तो खसहरूको भन्दा ठुलो चाड भनेको मष्ट पूजन दिवाली हो, बुझ्नु होइन।
अह हजुर हजुर
अब अहिले त विश्वभरि छरिएका छन् खसहरू, कोही युरोप छन्, अमेरिका छन्, बुझ्नु होइन, अस्ट्रेलियामा छन्।
हजुर हजुर
त यो प्राय खसहरूको वर्षमा एकचोटि दिवाली हुन्छ है, मष्ट पूजन।
हजुर अह अह हजुर हजुर
अनि त्यो मष्ट पूजनमा प्राय विदेशमा गएका ऊहरू पनि लाखौँ रुपियाँ खर्च गरेर यहाँ नेपाल आउँदछन् त्यो पूजामा।
अँ अह हजुर
तर उनीहरू सधैँभरि दसैँमा आउन सक्दैन है, सधैँभरि तिहारमा आउन सक्दैन है।
हजुर हजुर हजुर
त्यसैले उनीहरूले सबैभन्दा ज्यादा मानेको पर्व नै, जसमा उनीहरू गौरव पनि फिल गर्दछन्, त्यो मष्ट पूजन हो, जहाँ बाहुन पुरोहित पाइँदैन, बुझ्नु होइन।
हजुर हजुर अह अह
अनि खसहरूको अर्को एउटा हिस्टोरीले एउटा कल्चर विकास गरेको छ, त्यो उँधौली उभौली भन्ने, बुझ्नु होइन।
अह
अब त्यसमा पनि खसहरूले त्यो बाहुन पुरोहित लाउँदैनन् र हरेक खसले आजसम्म त्यसको कन्टिन्युटी गरिरहेका छन् है। त्यस्तै हजुर
यो गजब चाहिँ के लाग्यो भने अब अघि तपाईँले भन्नुभयो बलिहाङ पनि तपाईँहरूको इतिहाससँग छ भन्नुभयो। अनि अहिले फेरि उँधौली उँभौली भन्नुहुन्छ।
हजुर।
अब यो उँधौली उँभौली नि विशेष गरेर त किराँत समुदायले के अरे मान्दै आएको, विश्वास गर्दै आएको चाडपर्व हो। अनि तपाईँ खस पो धेरै जस्तो देखिन्छ। के हो यो?
अब हेर्नुहोस् है, यो खसहरूको जुन राज्य थियो, जो साम्राज्य पनि पछिबाट भयो है, 11औं शताब्दी पछाडि उनीहरूले त्यो राज्य सञ्चालन गर्दाखेरि राज्यको राजधानी 6 महिना सार्ने काम गर्दथे है।
हजुर हजुर हजुर
पहिले ताक्लाखोर र यो सिन्जा, पछिबाट सिन्जा र दैलेख डुल्लु, बुझ्नु होइन।
अँ हजुर
अब सिन्जा अलि लेक हो, यहाँ दैलेख डुल्लु भनेको अलिक गरम ठाउँ।
अँ अँ अँ
राजा महाराजाहरू तीबाट तल झर्दाखेरि उँधौली भनेर पूजा गरेर, अब गाई गोठ त्यो बाटो पनि राम्रो हुँदैन थियो, भिर पाखा हुँदै कुनै क्षति नहोस् भनेर आफ्ना इष्ट देवता मष्टलाई पूजा गरेर उनीहरू तल आउने, माथि जाने पनि त्यही रूपमा गर्दथे, बुझ्नु भएन।
अँ हजुर अँ हजुर हजुर
अनि त्यो आज पनि चलन छ।
हजुर हजुर
र यो मात्रै होइन, म त के देख्दछु भनेदेखि नि, यो हिमाली कल्चर जुन छ नि, मेची महाकाली अथवा त्योदेखि पूर्व सिक्किममा गएँ, सिक्किमको, दार्जिलिङको, यता कुमाउँ गढवालसम्म त्यो हिमालको काख बस्ने विभिन्न जातिहरूको कल्चर छ नि,
हजुर अह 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 अह।
त्यो माइक्रो लेभलमा जानुभयो भनेदेखि त्यसमा फरक तपाईँले भेट्नुहुन्छ, बुझ्नु भएन।
अह, अह। हजुर।
म्याक्रो लेभलमा नि जानुभयो भनेदेखि त्यो हिमाल कल्चर एउटै छ, बुझ्नु भएन।
हजुर, हजुर। है?
अब यो लिम्बूको विवाह गर्ने, बुझ्नु भएन, त्यो उसमा मेलाबाट घिसार्दै त्यो श्रीमती लिएर जाने र खसहरू त्यस्तै, बुझ्नु भएन।
ओके। अह। अह। हजुर, हजुर।
अनि होली विवाह, माघी विवाह, बुझ्नु भएन।
हजुर। अह। हजुर, हजुर। ए।
र राई लिम्बूहरूले अहिले के गर्न थालिरहेछन् भनेदेखि 3 दिनमा यो मृत्यु संस्कारलाई समाप्त गर्ने, बुझ्नु भएन।
हजुर, हजुर।
खसहरूको पनि हेर्नुहुन्छ भनेदेखि ठुलो जुठो र सानो जुठो, सानो जुठो एक दिनमा, ठुलो जुठो 3 दिनमा सिद्ध्याउने पुरानो।
अह।
त्यसैले यो बृहत रूपमा हेर्नुहुन्छ भनेदेखि त लिम्बू खस है, सबैभन्दा पूर्वको लिम्बू, सबैभन्दा पश्चिमको खसहरूमा सांस्कृतिक समानता यति ज्यादा पाइँदछ, भन्नु होइन।
हजुर। अह। है? अँ।
यो कसले कसबाट कहिले सुरु गर्यो भनेर छुट्याउन धेरै मुस्किल हुन्छ, बुझ्नु होइन।
एनिवे हजुर उपाध्यक्षज्यू, अब म अलिकति अन्तिम अन्तिममा दुई तिनवटा सर्टकट प्रश्न सोध्न चाहन्छु है। पहिलो नम्बर कुरा नि, यो तपाईँहरूले ठुलो आन्दोलन गर्नुभयो संविधानमा, खस र आर्यको फाल्टो फाल्टै क्लस्टर हुनुपर्छ, एकै ठाउँ हुनु हुँदैन भनेर यहाँले आन्दोलन गर्नुभयो।
हजुर हजुर
त्यो आन्दोलन किन गर्नुभयो त्यो आन्दोलन?
हजुर हजुर।
त्यही हो मेरो प्रश्न नि। तपाईँहरूले त्यो फाल्टो फाल्टै क्लस्टर हुनुपर्छ भनेर आन्दोलन गर्नुभयो, त्यसको उद्देश्य चाहिँ किन, के थियो?
ए होइन, खसहरूले राख्नुहोस् नि, यो पहिचान को जो आन्दोलन गरे नि, पहिचान पहिचानका निमित्त हो भनेदेखि त्यसको कुनै अर्थ नै छैन, बुझ्नु भएन।
अह। हजुर।
कसैले पहिचान के गर्छन्, गौरवका निम्ति खोज्दछन् है।
अह।
जस्तो खसहरू पनि छत्री भने, क्षत्रिय भने है, ठकुरी भने, राजपूत जस्तो हो भने त्यो चाहिँ गौरव र सँगसँगै सामाजिक सत्ता, राजकीय सत्तामा पहुँचका निम्ति हो है, त्यो पहिचान खोजेको।
हजुर, हजुर।
त्यस्तै आज पनि कसैले पहिचान खोज्दछ भने पहिचानको अर्थै हो अधिकारका निम्ति, बुझ्नु भएन।
अह। हजुर, हजुर।
पहिचान विहीन भइसकेपछि संविधान प्रदत्त अधिकार पनि राख्ने ठाउँ हुँदैन नि। पहिचान भनेको त त्यस्तो चिज हो जसले चाहिँ प्राप्त अधिकारलाई प्राप्त गर्ने एउटा उसले थाल पाउँदछ है।
अह।
त्यसैले त्यो आन्दोलन भनेको पहिचानको आन्दोलन हो।
हजुर, हजुर।
पहिचानको आन्दोलन भनेकै जातीय आन्दोलनको विकसित रूप हो, बुझ्नु भएन। जातीय आन्दोलन केही न केही सङ्कीर्ण साम्प्रदायिक हुन्छ जसले आफ्नै जातिको मात्रै सोच्दछ।
हजुर, हजुर। हजुर। अह।
पहिचानको आन्दोलन भनेको आफ्नो सँगसँगै आफूसँगै रहेका सबै जातिहरूको पनि सम्मान र समानतामा लक्षित हुन्छ है।
अह। आहा! कस्तो
त्यसैले खस आन्दोलन त्यो सङ्कीर्णबाट माथि उठेर, जातीय आन्दोलनबाट माथि उठेर एउटा पहिचानको आन्दोलन जसमा समान रूपमा अधिकार प्राप्त होस् भन्नका निम्ति हो है।
हजुर।
अब यसमा यो आर्यहरूको चाहिँ के पर्यो भने उनीहरूले त्यो पहिचानको आन्दोलन होइन, अधिकार बाँड्ने ठाउँमा चाहिँ उनीहरू थिए, जसले गर्दा उनीहरूले बुझे कि होइन खसहरूलाई स्वतन्त्र पहिचान दियो भनेदेखि यो सत्तामा रहेको असामान्य प्रभुत्व हुँदैन र यो प्रभुत्वलाई चाहिँ जस्टिफाई गर्न पनि चाहिँ गाह्रो पर्ने हो।
भन्नु हजुर, हजुर। अह। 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 हजुर, हजुर। हजुर, हजुर।
त्यो खसारी एकै ठाउँमा राख्यो भनेदेखि खसको भाग पनि त्यो हामीहरूसँगै रहेको भनेर देखाएर त्यसलाई केही हदसम्म जस्टिफाई गर्न पनि मिल्ने, बुझ्नु भएन।
अह। अह, हजुर, हजुर।
अनि सत्तामा शक्ति पनि प्राप्त गर्न सजिलो हुने भएको हुनाले एउटा षड्यन्त्रपूर्ण सोच अनुरूप आर्यले कहिले पनि खसारे एउटा हो भनेर भन्दैनन्, बुझ्नु भएन।
अह। हजुर, हजुर। हजुर, हजुर।
आर्यहरूको त्यो उसमा अधिवेशन भएको थियो संविधान सभाको ठिक अगाडि, यो तपाईँको उसमा
अह।
यो चितवनमा।
हजुर, हजुर।
अब त्यहाँ उनीहरूले स्पष्ट के भन्यो भनेदेखि हामीहरू खसदेखि भिन्न हो, हामीहरू खसभन्दा धेरै विकसित हो, धेरै सभ्य हो, त्यसैले हाम्रो अलग्गै पहिचान हुनुपर्दछ भन्ने उनीहरूको डिमान्ड थियो।
हजुर। अह। अह। ए।
तर 27 आर्यहरूले के भन्यो भने एकै ठाउँमा ल्याएर जोडिदिए, बुझ्नु होइन?
ए ए ए ए हजुर।
यो कहिले नभएको, यो प्राचीन यो हिन्दू संस्कृतिका साहित्यमा पनि खस भनेको तुच्छ भनेको है, अलग हो भनेको, पापी जाति हो भनेको है, छुँदैखेरि उनीहरूले शूद्र बराबरको जाति हो भनेर भनेको छ, बुझ्नु होइन?
अह। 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 हजुर, हजुर, हजुर।
र आधुनिक इतिहासमा पनि कहिले खस आर्य एउटा हो भन्ने कहीँ पनि छैन। न कल्चर मिल्दछ, न सभ्यता मिल्दछ, न हिस्ट्री मिल्दछ, भन्दैन, न जेनेटिक संरचनै मिल्दछ।
अह।
त्यसलाई एक ठाउँमा ल्याउनु भनेको राजनीति एउटा षड्यन्त्र हो। सत्तासीन जो थिए उनीहरू चाहिँ आर्यहरूको बाहुल्य थियो र आफ्नो बाहुल्य र वर्चस्व कायम गर्नका निम्ति खसलाई आफ्नो भित्र लिएर उनीहरूको पनि भाग आफूले खाने उनीहरूले व्यवस्था गरेका हुन्।
अह। अह। यसमा नि उपाध्यक्षज्यू, हजुर, अहिले खस तपाईँहरू खसको जनसङ्ख्या नेपाल अधिराज्यभर कति छ लगभग?
हामीहरूले हजुर लगभग होइन, जस्तो खसमा एउटा कुरा के बुझ्यो भनेदेखि जस्तो किराँत भनेको महाजाति हो है।
हजुर, हजुर।
इमान सिंह चेम्जोङजीले अथवा डोरबहादुर विष्टले त मगरदेखि धिमालसम्म राई, लिम्बू, सुनुवार, ह्यायो सबै किराँत हुन् भनेर भनेको छ है।
हजुर। हजुर, हजुर।
त्यस्तै खस पनि महाजाति हो है।
हजुर।
खसमा खस सन्यासी छ, खस दलित छ, खस ठकुरी छ, खस छेत्री छ, भन्दैन।
हजुर। हजुर।
यसरी सम्पूर्ण महाजातिलाई जोड्ने हो भनेदेखि चाहिँ करिब 27% हो, भन्नु होइन।
27 हजुर, हजुर।
र खस एक्लै खस छेत्री मात्रै हेर्ने हो भनेदेखि जस्तो किराँतमा पनि राई एउटा अध्यांश हो, लिम्बू एउटा अध्यांश हो, बुझ्नु होइन।
हजुर, हजुर, हजुर।
त्यस्तै एउटा अध्यांश खस छेत्री भयो है।
हजुर।
त्यसमा पनि दुईटा पार्ट छन्, एउटा मतवाली खस छेत्री है, एउटा चाहिँ तागा लगाएको तागाधारी खस छेत्री है।
हजुर। हजुर। हजुर, हजुर। अह।
यसमा यो तागाधारी खस छेत्री मात्रै 16.2% हो, 16.6%, अनि आर्य 12.2% है।
हजुर। ए ए। हजुर। ए।
यो चाहिँ नेपालको जनसङ्ख्याको सबैभन्दा ठुलो जाति हुन त सबै अल्पसङ्ख्यक जाति हुन्, सबैभन्दा ठुलो चाहिँ खस।
हजुर, हजुर। हजुर। यहाँ सोध्न मिल्छ हजुर चाहिँ कुन चाहिँ के अरे ऊभित्र पर्नुभयो, के अरे खसभित्र पर्नुभयो?
हजुर
यो दुई खालको खस भन्नुभयो तपाईँले होइन? हजुर स्वयं चाहिँ कुन खालको पर्नुभयो?
हजुर। अब हेर्नुहोस्, अब हुन त म अब यो भन्न मिल्ने हो कि नमिल्ने हो भन्दैन, म आस्थाको हिसाबले नास्तिक हो भन्दैन, सोचको हिसाबले, जन्मको हिसाबले म अब तागाधारी खसको परिवारमा जन्मेको हो है।
हजुर। हजुर, हजुर। हजुर, हजुर। अँ, हजुर, हजुर। अह। ए हजुर, हजुर।
तर म जन्मको हिसाबले र
अह।
वंशको हिसाबले नेपालका प्रथम खस सम्राट नागराज जो थिए भन्दैन, सिन्जामा केन्द्रित भएर उनले विशाल साम्राज्य पहिलोचोटि बनाए, सानसाना खस राज्यहरू र मगर राज्यहरूलाई जोडेर जो बनाएको थिए, उनैको सन्तान म 42औं पुस्ता हो।
हजुर। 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 अह। ए हस्, हस्, म अब योभन्दा बढी यता जान्न। अब दुईटै मात्रै कुरो म तपाईँलाई भन्न चाहन्छु।
हजुर।
हामी 1 घन्टाभन्दा बढी गइयो भने फेरि समस्या हुन्छ। अब केही मिनट छ।
ए हजुर हजुर
अब एउटा कुरो नि, जस्तो हामी खस आर्यको बिचको आज कुरा गरिरहेका छौँ। अब विशेष गरेर यो विषयमा तपाईँ सबैभन्दा धेरै जानकार व्यक्ति हुनुहुन्छ। अब यो खस, आर्य र दलित होइन, यसमा के अरू तारतम्य के छ?
हजुर।
यसमा केही तपाईँहरूको कतै के जोडिन्छ? कसरी त्यो इतिहासले के बोल्छ यो, त्यो पनि भनिदिनुहोस् न।
होइन, त्यो आर्यहरू त यो भूभागमा सबैभन्दा लेट कमरहरू हुन् है। उनीहरू त 12औं शताब्दी पछाडि, खास गरेर घोरीको आक्रमण पछाडि अलिअलि भए पनि अब मिल्दो नाकमुख भएको हुनाले सुरक्षाका निम्ति काखीमा त्यो पुरेती पुस्तक च्यापेर लिखुरे धोती लगाएर पसेका हुन् उनीहरू।
हजुर। अह। हजुर, हजुर। हजुर। हजुर।
भनेदेखि खसहरू भनेको चाहिँ राउटे कालदेखि नेपालमा बसेका जातिहरू हुन् है।
हजुर।
यो भूभागका सबैभन्दा पुरानो जातिमध्ये एउटा जाति खस जाति हो है।
हजुर, हजुर। त्यो चाहिँ जुन चाहिँ खसान क्षेत्रमा हुनुहुन्थ्यो तपाईँहरू बढी, होइन त?
त्यसैले हाम्रो सम्बन्ध खसान क्षेत्रमा है।
हजुर। हजुर।
अनि अब कति खसहरू चाहिँ यो विभिन्न किसिमको जो राज्यको उत्पीडन यो कारणले पनि र पछिबाट उनीहरूले जो हिन्दूको धर्म अपनाए त्यो धार्मिक कारणले गर्दा पनि कति खसहरू भन्नु होइन
अह। अह।
लाई चाहिँ शिल्पी आजकल जो कानुनमा त दलित भनिन्छ, दलित बनाइएको छ है।
अह।
हुन त शिल्पी सबै नै खसबाट बनेका मात्रै होइनन् है, कति आर्यबाट पनि बनेका छन् है, कति हिन्दुस्तानतिरका आर्यहरूसँगै आएका पनि होलान् है।
हजुर, हजुर। हजुर, हजुर। हजुर, हजुर।
तर यो पहाडी भूभागमा चाहिँ ज्यादा जसो शिल्पीहरू खसबाटै है उनीहरूको जात हरण गरेर बनाइएका छन् है।
हजुर। हजुर।
त्यसैले तिनीहरू पनि दाजुभाइ नै हुन्।
ए, ए।
म कार्की थर मान्छे है, पहिले त छेत्री होइन है।
हजुर। हजुर, हजुर। अह। हजुर, हजुर।
प्रथम पुस्ता जो पहिलोचोटि कार्की बने भनेको ती चाहिँ जयन्त मल्ल र दशरथ मल्ल थिए है, नागराजकै सन्तानहरू हुन् है।
हजुर। हजुर।
त्यतिखेरसम्म उनीहरू छेत्री बनेका थिएनन्, उनीहरूले कार्की पदवीले उनीहरूका सन्तानहरू कार्की बने।
हजुर, हजुर।
तर मैले यस्ता कार्कीहरू भेटिरहेको छु जो परियार लेख्दछन्, बुझ्नु भएन, उनीहरू चाहिँ शिल्पीमा पुगे।
ए हजुर। यसो गर्नु पर्यो। हजुर, हजुर। हामीसँग समय भएन अब होइन?
हजुर
हजुर, समय भएन। अब हामी के गरौँ भने 1 घन्टाभन्दा बढी नजाउँ भन्ने हिसाबले।
हजुर,
अब
ए हस् हस्,
यो खस छेत्री भन्ने चाहिँ कुन कुन कुराले के बुँदागत रूपबाट भन्दाखेरि ठ्याक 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 भन्न सकिने के के कुरा छ, त्यो कुरा भनेर बिदा लिदिन म अनुरोध गर्छु।
हजुर। होइन, अहिले खस क्षेत्रीयहरूको भनेको चाहिँ भन्नु होइन, उनीहरूको एजेन्डा अहिलेको अभियान भनेकै खस आर्य भनेर एक ठाउँमा राख्नुको अर्थ खसको भाग बाहुनले खाने षड्यन्त्र हो र उनीहरूको स्वतन्त्र पहिचान पाउनु पर्दछ। किनभने संयुक्त राष्ट्रको बडापत्रमा पनि भन्नु भएन, हरेक समुदायले आफ्नो स्वतन्त्र पहिचान प्राप्त गर्नु उसको मानव अधिकार हो भन्ने कुराहरू र आत्मनिर्णयको अधिकार हो भन्ने कुराहरू उल्लेख छ है।
हजुर। हजुर, हजुर। हजुर, हजुर।
नेपालमा थारू छन्, थारू भनेको 6-7वटा ग्रुप छन्, हरेक ग्रुपको भाषा मिल्दैन, उनीहरूको वेशभूषा मिल्दैन है, उनीहरूको कल्चरमा यति डिफरेन्स हुँदा पनि सबै थारूहरू एउटा समुदाय छन्।
हजुर। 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 हजुर।
तर ती थारूहरूमध्ये राणा थारूले अलग पहिचान हाम्रो चाहियो भन्दा उनीहरू पाउने है।
हजुर।
हामीहरूको वेशभूषा के पनि नमिल्ने, हिस्ट्री नमिल्ने चाहिँ ल्याएर जोडिनु पर्ने है।
अह, अह।
र उनीहरू र हामीहरूको बिचमा बहुत ठुलो विकासक्रमको फरक छ, सामाजिक स्तरको भिन्नता छ।
हजुर, हजुर।
त्यो भिन्नताले गर्दाखेरि जहिले पनि हामीहरूले पाउनुपर्ने चिजहरू आर्यहरूले पाउँदछन्।
हजुर। हजुर।
त्यसैले पहिलो मुद्दा नै खस र आर्य छुट्याउनु पर्दछ भन्ने एउटा भावना पनि हो र खसहरूको चाहिँ पहिलो मुद्दा हो। दोस्रो मुद्दा कस्तो छ भने खस क्षेत्रीयहरू यो देशमा आदिवासी जनजातिमा सूचीकृत हुन चाहन्छन्, बुझ्नु भएन, किनभने यो उनीहरूको गौरवको पनि विषय हो, बुझ्नु भएन।
ए यस हजुर। हजुर, हजुर। हजुर, हजुर।
भूमि बन्जर भूमिमा राउटे कालमा आएर, बुझ्नु भएन, राउटे पनि मस्ट पूजकहरू हो है।
हजुर। अह, अह। अह, अह।
राउटेको थर र खसको थर एउटै हुन्छ है। जो यो झर्रा खसहरू छन् नि, त्यही झर्रा खसको थर मात्रै हुन्छ राउटेहरूको।
हजुर, हजुर। हजुर।
त्यो राउटे कालदेखि बसेको मानिसहरू चाहिँ, बुझ्नु भएन, त्यो यहाँको आदिवासीको मान्यता प्राप्त नगर्नु भनेको त हामीहरूको त अपमान हो है।
ए। हजुर, हजुर।
सम्मानका निम्ति पनि हामीहरू सूचीकृत हुनुपर्दछ। र हाम्रो अर्को कुरा के छ भने खसहरूको आर्थिक स्थिति बहुतै दयनीय छ, खास गरेर कर्णाली खसान क्षेत्रमा है।
हजुर। हजुर, हजुर।
आज तपाईँलाई थाहा छ सरदर नेपालीहरूको आयु 72 वर्ष पुगेको छ, तर खसानको सरदर आयु 32 वर्ष हो, बुझ्नु भएन, त्यो किसिमको छ।
हजुर, हजुर। आहाहाहा।
हाम्रो शैक्षिक अवस्था जनजाति मधेसी समुदायको भन्दा त्यति पनि हामीहरूले उन्नति गरेका छैनौँ शैक्षिक अवस्था।
हजुर।
त्यो जर्जर आर्थिक सामाजिक यो कारणले गर्दाखेरि यो पोभर्टी इलिमिनेसन प्रोग्राम छैन।
हजुर। हजुर। हजुर, हजुर। ए
यो हामीहरू आदिवासी जनजातिको एउटा कुरा छ, अर्कातर्फ पोभर्टी इलिमिनेसनमा भन्नु भएन हामीहरूलाई प्राथमिकता दिनुपर्छ, किनभने हामीहरू गरिब छौँ, हुन हामीभन्दा ज्यादा होला शिल्पी होला, उनीहरूलाई पनि दिइयोस्।
अँ, हजुर। अर्को कुरो हजुर, हजुर, उपाध्यक्षज्यू हजुर।
हजुर
यो तपाईँले आदिवासीमा दर्ता हुन चाहन्छौँ भन्ने कुरा गर्नुभयो। अब सिन्जा क्षेत्र जुन खसान क्षेत्र पनि भनिन्छ, त्यो ठाउँको त आदिम कालदेखि बसोबास गर्ने तपाईँहरू खस जातिहरू, होइन?
हजुर हजुर हजुर
त्यो इलाकाको आदिवासी त तपाईँहरू स्वतः हो, होइन?
हो हो,
अनि तपाईँहरू खस जाति त आदिवासीमा सूचीकृत भइसकेको स्थिति पनि हो मैले बुझ्दाखेरि, होइन?
होइन, छैन छैन छैन, सम्झौता गरेको राज्यले, बुझ्नु भएन।
ए हजुर, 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 हजुर।
अनि यही हामीहरूकै आन्दोलनले गर्दा संविधानमा चाहिँ खस आर्य एउटा जाति हो भनेर संविधानमा त्यसको व्याख्या गरियो। व्याख्या गरेर पनि
जसले गर्दा आयो। हजुर। ए
को हुन् भन्दाखेरि चाहिँ यिनीहरू छेत्री बाहुन हुन् भनेर फेरि वर्ण व्यवस्थामा लगेर जोडिदियो, बुझ्नु भएन।
हजुर।
त्यो जुन वर्ण व्यवस्था यो जङ्गबहादुर राणाले दिइरहेथे त्यही ठाउँमा यो संविधानले पुर्याइदियो, बुझ्नु भएन।
अँ,
त्यो प्रतिगामी पहिचान चाहिँ त्यहाँ दियो, तर हामीहरूले अग्रगामी पहिचान खोजेको चाहिँ आदिवासी जनजातिमा सूचीकृत गरियोस् भनेर
ए भनेपछि सुन्नुहोस् न। हजुर, हजुर। हजुर, हजुर। भनेपछि खस जातिहरू सिन्जा इलाकाको आदिवासी हुन्। खस जाति त्यो इलाकाको आदिम जाति र उनीहरूको धर्म मस्टो धर्म र हजुर अनि खस अब के भन्ने हजुर।
हो। मस्टो धर्म
अब तपाईँहरूको कुरा चाहिँ अब भिन्न, तर पछिबाट मिक्स भइसकेपछि तपाईँहरूको आफ्नै संस्कृति चाहिँ सङ्कटमा परेको स्थिति हो।
होइन, वास्तवमा यो देशमा खस भाषा भन्नु भएन, अब
हजुर।
30 लाखभन्दा ज्यादा मान्छेले आज बोलिरहेको भाषा संरक्षित छैन है।
हजुर।
खस कल्चर छ, अनि खसको कला छ, भन्नु भएन।
हजुर, हजुर। हजुर, हजुर।
तपाईँले त्यो मैले पनि यहाँ खस आन्दोलनका पूर्वमा खसका विभिन्न नाचहरू र अरू जनजातिका नाचहरू पनि उनीहरूको कलाको रूपमा प्रदर्शन गरेको थिएँ।
अहँ।
तर सबै जनजातिहरूले खसको त्यो नाच देखेर एकदम मन्त्रमुग्ध भएका थिए है।
हजुर, हजुर।
त्यो हुड्का नाच भन्नु होइन यिनीहरूबाट, त्यो आज यो देशले चिन्दैन, भन्नु होइन।
हो। तर नि अध्यक्षज्यू, उपाध्यक्षज्यू एउटा कुरो हो नि।
यो देशको हजुर
हजुर, जाँदै गर्दाखेरि अब खस जाति सिन्जाका आदिवासी त हुन्, तर जाति किन जाति भने चाहिँ
हजुर नेटले डिस्टर्ब गर्यो, आवाज आएन।
मेरो प्रश्न सुन्नुभयो यहाँले?
अह सुनिन, आवाजै बन्द भयो।
खस जातिहरू सिन्जा क्षेत्रका आदिवासी हुन्, तर जनजाति चाहिँ होइनन्, किनभने जनजाति भनेको चाहिँ मानव विकासको एउटा चरण हो, होइन?
खसान क्षेत्र हजुर हजुर,
यसलाई तपाईँहरूले स्वीकार गर्नुहुन्छ?
होइन होइन, यो जनजाति हो होइन भनेर मानव विकास भनेको के हो भनेदेखि नि समग्र देशको सापेक्षतामा हो कि।
हजुर।
त्यही ILO 169ले के भन्दछ भनेदेखि लिम्बूहरूको ओरिजिनल जुन भूमि छ, लिम्बुवानमा बस्ने लिम्बू त्यहाँको आदिवासी हो, त्यही लिम्बू काठमाडौँमा पुग्यो भने त्यो जनजाति हुन्छ भनेर भन्दछ, बुझ्नु भएन।
अहँ।
अनि त्यो प्रश्नै त्यहाँ भनेको छ, आफ्नो ओरिजिनल भूमिबाट अन्यत्र त्यो आदिवासी जान्छ भने जनजाति हुन्छ भनेर भनेको छ है।
हजुर, हजुर। तर त्यो त गलत होला उपाध्यक्षज्यू, किनभने त्यो जनजाति भन्ने त एउटा मानव विकासको एउटा चरण हो।
अनि
त्यो त चरण त एकजना व्यक्तिको लाई हेरेर त हिसाब गरिन्न, त्यो त सिङ्गो समुदायलाई चाहिँ मूल्याङ्कन गरेर त्यसको चरण यो हो भनेर चाहिँ भनिने होला। एनिवे उपाध्यक्षज्यू, अब धेरै कुरा भयो आज।
अनि हामीले नजानेको र नसुनेको र नसोचेको कुराहरू यहाँले भनिदिनु भयो। यो कुरा चाहिँ अझै पनि हाम्रो गाउँ समाजमा पुग्न जरुरी छ। हाम्रो गाउँ समाज लामो समयदेखि तपाईँहरूलाई एकै डालोमा हाल्ने गर्दै आएका छन्।
हजुर हो, मैले भने नि थारूलाई म चिन्दिनँ नि, हुँदैन।
यो चिर्न जरुरी छ। हजुर हजुर हजुर
राई र लिम्बू देख्यो भने म छुट्याउन सक्दिनँ भन्नु होइन, उस्तै लाग्दछ।
हजुर।
त्यस्तै तपाईँले पनि मलाई देख्नुभयो, बाहुना देख्नु छुट्याउन मुस्किल हुन्छ।
हो। एनिवे आज एकदमै राम्रो कुरा भयो उपाध्यक्षज्यू। अब छुट्नुभन्दा अगाडि तपाईँको केही कुरा छ भने राखेर बिदा लिदिन म हार्दिक अनुरोध गर्छु।
हजुर होइन, अहिले पनि के भइरहेको छ भनेदेखि देशमा दर्ता भएका र नभएका गरेर करिबन 150 वटा पार्टीहरू छन् है।
हजुर हजुर
पार्टीहरूमा एउटै एउटा यस्तो पार्टी छ जसले खसको स्वतन्त्र पहिचान कायम हुनुपर्दछ र समान अधिकार हुनुपर्दछ भनेर पहल गरिरहेको पार्टी भनेको समाजवादी पार्टी मात्रै हो, बुझ्नु होइन।
हजुर हजुर।
त्यसैले म जाँदा जाँदै के भन्दछु भनेदेखि यो समाजवादी पार्टीको अध्यक्ष कुन जातिको छ अथवा यो आधारमा यो पार्टीलाई कल्पना नहेरेर खसहरूले यो मुद्दा हेर्नु पर्यो कि उनीहरूको न्यायोचित मुद्दा उठाउने पार्टी यो देशमा को हो र कुन पार्टीले उनीहरूको न्यायोचित मुद्दालाई चाहिँ ओझलमा पारेका छन्, त्यो छुट्याएर आफ्नो हितमा खसहरू लाग्नु पर्दछ। आफ्नो सन्ततिको राख्नु उज्जवल भविष्यका निम्ति, उनीहरूको अधिकार सुरक्षाका निम्ति त्यो पार्टीमा लाग्न सम्पूर्ण खसहरूलाई म आह्वान गर्न चाहन्छु।
हस् उपाध्यक्ष, समय दिनुभयो र महत्त्वपूर्ण हामीलाई ज्ञान पनि दिनुभयो आज। यो एकदमै नौलो र सान्दर्भिक ज्ञान भयो। यसका निम्ति यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै आज बिदा हुने अनुमति चाहन्छु। उहाँ हुनुहुन्थ्यो युवराज कार्की, उपाध्यक्ष समाजवादी पार्टी नेपालका, र उहाँ त्यस्तै गरी उहाँ खस समावेशी राष्ट्रिय पार्टीका संस्थापक अध्यक्ष र खस क्षेत्रीय एकता समाजका संस्थापक अध्यक्ष। पुनः यहाँलाई धन्यवाद भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।
हवस् त, समय दिनुभएकोमा यहाँप्रति आभार व्यक्त गर्दछु। धन्यवाद।
हस्।
हस्।